आउनुहोस् साथीहरू, आज म तपाईलाई कुनै पनि ब्याङ्कको चेक कसरी भर्ने र चेक भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन्, जसले गर्दा तपाईको चेक भरिसकेको चेक तपाईले चाहिँ पैसा झिक्न जाँदा कुनै पनि रिजेक्ट नहोस्। कतिपय साथीहरूले चाहिँ चेक भर्नुहुन्छ तर ब्याङ्कमा चाहिँ रिजेक्ट गरेको अवस्था रहेको हुन्छ। त्यसकारणले म चाहिँ तपाईलाई यो भिडियोमा चेक कसरी भर्ने, कसरी भर्दा तपाईको चेक चाहिँ कुनै पनि रिजेक्ट नभइकन तपाईले सजिलैसँग पैसा पाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो चेकको माथिल्लोपट्टि दाहिना छेउमा चाहिँ तपाईले मिति अप्सन देख्न सक्नुहुन्छ र यो मिति लेख्दाखेरि चाहिँ सबैभन्दा लास्टको चारवटा बक्समा चाहिँ तपाईले साल लेख्नुपर्ने हुन्छ, त्यसपछि बिचको बक्समा महिना र त्यसपछि सबैभन्दा अगाडि दुईटा बक्समा चाहिँ गते लेख्नुपर्ने हुन्छ। आउनुहोस् म तपाईलाई लेखेर देखाउनेछु। यसरी तपाईले चाहिँ मितिमा तपाईले लेख्नुभयो भने चाहिँ तपाईको चेकमा कुनै पनि गल्ती हुने छैन। जसरी मैले भरेर देखाइसकेको छु, अन्तिममा साल, बिचमा महिना र सबैभन्दा पहिला चाहिँ गते। अब त्यसपछि तपाईले चेकमा चाहिँ नाम, तपाईको एकाउन्ट, तपाईको खाता रहेको छ भने तपाईले आफ्नो नाम लेख्नुहोला। यसरी तपाईले आफ्नो नाम लेखिसकेपछि तपाईले चाहिँ अब कति पैसा झिक्न चाहनुहुन्छ अक्षरमा लेख्नुहोला। जस्तो मैले चाहिँ यहाँ लेख्दैछु 5500 मात्र। यसरी तपाईले पनि लेख्न सक्नुहुन्छ। जति पैसा तपाईले झिक्न चाहनुहुन्छ त्यति तपाईले अक्षरमा यसरी लेख्नुपर्ने हुन्छ। र यसरी लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईले लेखिसकेपछि सबैभन्दा लास्टमा चाहिँ तपाईले मात्र भन्ने चाहिँ छुटाउनुहुन्न, किनकि तपाईको चेक हराएको अवस्थामा तपाईले लेख्नुभएको भन्दा बढी पैसा चाहिँ झिक्न सक्ने छैन। त्यस्तै गरी अब तपाईले त्यही पैसालाई तपाईले चाहिँ अङ्कमा लेख्नुपर्ने हुन्छ। यसरी तपाईले अङ्कमा लेख्नुपर्ने हुन्छ र अङ्कमा लेख्नुभन्दा तपाईले ध्यान दिनुपर्ने कुरा के रहेको छ भने तपाईले जति लेख्न चाहनुहुन्छ त्यो तपाईले चाहिँ सबैभन्दा छेउबाट सुरु गर्नुहोला। अब तपाईले यसरी भरिसकेपछि तपाईले चाहिँ सिग्नेचर, तपाईले दुईवटा खाली कोठामा चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ। जुन सिग्नेचर तपाईले चाहिँ दुईटै तपाईले खाली कोठामा चाहिँ एउटै तपाईले सिग्नेचर गर्नुपर्ने हुन्छ। जुन तपाईले ब्याङ्कमा तपाईले ब्याङ्क खाता भर्ने बेला चाहिँ तपाईले सिग्नेचर गर्नुभएको थियो, त्यही सिग्नेचर तपाईले चाहिँ यसमा पनि भर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईले पछाडि साइड एउटा खाली बक्स रहेको छ, त्यसमा पनि तपाईले यसरी तपाईले आफ्नो सिग्नेचर गर्नुहोला। र यदि तपाईले यो चेक तपाईले चाहिँ मात्र एउटा चेक रहेको छ र यो चेक तपाई रिजेक्ट नहुन चाहनुहुन्छ भने चाहिँ तपाईले सबैभन्दा सजिलो उपाय चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर लेखेर त्यसको तल तपाईले सिग्नेचर गर्नुभयो भने तपाईको चेक चाहिँ 100% रिजेक्ट हुने छैन र तपाईलाई चाहिँ सजिलैसँग ब्याङ्कले पैसा दिनेछ। यसरी तपाईले चाहिँ आफ्नो जुनसुकै खाताको तपाईले जुनसुकै ब्याङ्कको पनि तपाईले चेक यसरी नै भर्नुभयो भने तपाईको चेक 100% एक्सेप्टेड हुनेछ र सजिलैसँग तपाईले चाहिँ पैसा पाउनुहुन्छ। जस्तै तपाईले यहाँ म देखाउनेछु राष्ट्रिय वाणिज्य ब्याङ्कको चेक, यो पनि तपाईले सेम सेम रहेको छ। तपाईले जसरी मैले चेक भरेँ त्यसरी तपाईले जुनसुकै ब्याङ्कको पनि तपाईले चेक चाहिँ भर्नु हुनेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने तपाईले यो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु।